ए पुकु,
कान्छी यता यता बसेर खाऊ न, त्यो भिनाजुहरू बसेको।
माम खाने हो? अँ।
दिदी, टुल छैन हो।
कोही छैन।
टुल पोही त छैन यहाँ त।
ठुलो त जारमुनी छ त हेर।
के हो? भिडियो खिचिदिनु पऱ्यो है अब केटाको। खाना खाऊँ न ल, भोक लाग्यो।
ल खाने।
यो भर्खर पूजा सकेपछि चाहिँ गन्जगोल भएको छ यहाँ, केही मिलेको छैन, मिलाउनु बाँकी छ। भद्रगोल देखिरहेको छ।
ए, हाम्रो चाहिँ तपाईँको घर टिपेर लगेर हाम्रो त केही छैन।
के गफ भइरहेछ? खाना खानु हौ, भोक लाग्यो भने आज खाजा पनि खुवाइन।
ए हजुर, ए हस्,
पस्यो नि त खाना।
होइन, ठिकै छ, उसले पस्किन्छ।
ल यता। मेरो त अहिले बसी त राख्नु
खाना खाऊँ कि भन्ने कुरो हो। यहाँ गन्जगोल त हाम्रो अझै यो पूजा सकिसकेपछि नि राम्रो हुनु पाएको छैन यहाँ। यस्तै छ।
के हो र, के को गन्दगोल भयो त अहिले?
होइन, यहाँ यो चाहिँ टेबलमा
खाएपछि भाँडा जुठा भइहाल्छ नि, के को गन्दगोल छ त?
होइन, यहाँ सामानहरू क्या मिलेको छैन नि त अझै। ल ल, साली पनि बस्ने हो कि दिदीले पस्केर दिनुहुन्छ।
साली नबसे के गर्छ त? तिमी अलि यता बस्नु न, उता भिनाजुहरूलाई
त्यहीँ हो, त्यहीँ
कागती।
कागती पनि काटेर हुन्छ। अब
खाने भए त काटिदिइहाल्छु।
ठुलै कुकर पो रहेछ त त्यहाँ।
के ल्याङ गरेर छ?
फेरि ओ उताबाट नआउने भएपछि के किन ढिला गरेछन्?
काँक्राको अचार हाल्नु जान्छ।
यो ओखलढुङ्गाको रायोको साग, यो के भेन्डाइ के अरे अचार खाने भेन्डाइ, भिन्डी के हो,
टमाटर।
टमाटरको अचार, दाल, कागती, चिकन।
कहाँ हाल्नु जान्छ?
हजुर,
तिमीलाई हाल्ने? मलाई पनि हाल्ने।
काँक्राको खल्पे अर्को
पिरो छ है यो त, रातो हेर त, खुर्सानी धोएर पिनेर हालेर। पिरोको बहादुरी नै हो तिमीहरू नि, हामी जस्तै। हामी त उल्टो पुरा खान्छ नि।
अब खुर्सानी नखाने
मामु खाने पहिला अनि।
भात सेला लिएर आइज छिटो।
अनि घर बनाउने भएपछि के
मुलाको अचार।
घर बनाउने भएपछि घर त बनाउँछ।
ले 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 छिटो ले भात। केटाकेटीले धोका दिन्छ नि आज।
कसले बनाएको चिकन? मिठो छ। सालीले बनाएको कस्तो मिठो हुन्छ अरे। त्यो हिजोभन्दा फरक छ। लास्टमा चाहिँ फेरि सबै ठाउँ हालेर मिसेर खानु लाग्छ।
कार्कीसँग त मिस्टी हान्नु भन्नुहुन्छ म।
त्यो बुकुले हाने क्या सबैजना।
स्टाइल हो क्या त्यो, मलाई आइटमको स्टाइल।
कार्कीको ज्वाइँले फेरि दाल नआउने।
दाल दलैया गाईको कार्कीको दाल तलैया दाल। बुढी बाबा पट्टेर सर्त कान्छी, मलाई भोक लाग्यो, म बस्नै सक्दिनँ दाइमा।
कहाँ छ तपाईँ? त्यहाँ
मलाई झ्याउ लाग्छ क्या त्यस्तो घुँडो त लैजानु त, कति ओगट्ने लाने, कति कराएको भन्नु है। आउनु यो खान्छ के हाल्ने अहिले यति के कान्छीलाई साग।
हेलो भाइ,
कहिले पनि नखानु है।
ए खाना बाइक खाने ल ल आयो, खाना आयो।
आरो।
केही थप्नुपर्छ भने गाइस भन्नु है, म
मासु
थप्दिन आइहाल्छु। बस बस, म दिन्छु। साग खाने अरू
तपाईँ कान्छा रहेछ त।
कान्छालाई केही चाहिन्छ?
मासु चाहिन्छ।
थोरै।
खाँदैन।
उसलाई बुहारीलाई।
खाएको।
ल त अब आफै ढिला गरिस् नि होइन, पनिसमेन्ट चाहिँ आफै पछि खाने हो।
के खाने?
पनिसमेन्ट खाने।
आफै बसेर खाने।
अँ।
ल।
अनि आजको एउटा भ्लग बनिसक्यो।
आज बिहानको खाना खाइसकेपछि दिउँसो सालासाली आएको भएर चटपटेको तयारी हुँदैछ, चटपटे बन्दैछ भन्ने जानकारी पाएको छु। अब चटपटे खाएर यहाँबाट फेरि म पेप्सी कोला जाँदैछु, एउटा भिडियो एडिटिङको काम छ, एउटा हार्ड ड्राइभ लेनदेनको काम हुँदैछ, त्यहाँ जाँदैछु। अनि चाहिँ अब चटपटेको तयारी कस्तो छ हेरौँ।
काँक्रा खान्छौ?
बाबु।
क्या काइदा केटो के यो। गर्दैन त्यस्तै।
चटपटे कहाँ? ए भर्खर सुरुवाती चरणमा रहेछ होइन।
उरुस्सै।
यहाँको त्यो गजाङ गुजुङ बनाउन बाँकी छ अझै। खुर्सानी लगाएको, यो खुर्सानी पनि अलिक ढिला लगाइएछ, त्यही भएर राम्रोसँग अलिअलि फल्यो। एउटा यो प्लान्ट अस्ति लिएर आएको, अलि यसलाई घाम पुगेन कि मनी प्लान्टलाई भनेर बाहिर ल्याइरहेको छु। त्यही हाम्रो बारी इस्कुस पनि फलेको छ, काठमाडौँमै पनि घरकै छेउ इस्कुस फलाइएको छ यसरी। मुन्टा त कति खाइयो खाइयो यसमा, अहिलेसम्म पनि मुन्टा खाइराखेको छ। यसलाई एकछिन बाहिर ल्याएको थिएँ, अब यसलाई फेरि भित्रै राख्नुपर्छ जस्तो। यो ढोका लगाइदेऊ ल।
के गरी खोल्ने रहेछ हौ यो? के गरी खोल्ने रहेछ यो?
तिमीहरू के हेर्दैछौ केटाकेटीहरू? के हेरेको?
भाइलाई नदेऊ है, भाइले मेरो आमाले लागिदिनु भएको छ है।
तिमीहरू के कुरा गर्दैछौ? तिमीहरूलाई कुरा गर्न आउँछ? आउँछ?
त्यस्तो लाग्छ नि आफ्नै मात्रै खिचिरहने क्या भुँडीको आफ्नै मात्रै।
बाहिर खानुभन्दा घरमै खानु रमाइलो झ्याम्म पारेर। मेरो भाग खै त?
ममा खान अलिक धेरै हुन्छ।
पुकु छोड बस्छु। मेरो भाग यही हो। खै त हरियो दाना दुनी केही छैन नि त। हरियो खालको।
यहाँ आइज, आइज, बस, खेल्छौँ आइज। होइन टमाटर हो, होइन टमाटर, टमाटर हो क्या? खुर्सानी होइन,
चल्यो चल्यो क्या?
हाई।
बनाउँदैन नि त होइन। पोखेको झन् त्यसलाई ढाडमा।
पिरो चाहिँ खुर्सानी टोकेपछि मात्रै हुन्छ है।